यतिखेर हामी श्रम संस्कृति पार्टीका अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यूलाई रिसिभ गर्नलाई उपस्थित हुनुभएका उहाँका पार्टीका नेता तथा कार्यकर्ताहरूको बिचबाट तपाईँहरूलाई यो रिपोर्टिङ गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, उहाँ यतिखेर दार्चुलामा गिटी कुटेर त्यहाँको झोलुङ्गे पुलको शिलान्यासपछि यतिखेर काठमाडौँ फर्किँदै हुनुहुन्छ र यो दृश्य चाहिँ हामीले यहाँ तपाईँहरूलाई यसरी देखाइरहेका छौँ। यहाँनिर केन्द्रीय नेताहरू, श्रमदाताहरू यहाँनिर चाहिँ हाम्रो बिचमा चाहिँ हुनुहुन्छ। यहाँनिर सम्पूर्ण नेता तथा कार्यकर्ताहरू चाहिँ स्वागत गर्नलाई लामबद्ध भएर फुलको मालासहित चाहिँ यतिखेर उपस्थित हुनुभएको दृश्य यो हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर अध्यक्ष माननीय हर्क साम्पाङजी एयरपोर्टमा भइसक्नु भएको छ। ल ल, स्वागत छ यतिखेर हाम्रो माननीय हर्क साम्पाङजी आइसक्नु भएको छ। र आइपुग्नु भएको दृश्य चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर माननीय दार्चुलाबाट आइपुग्नु भएको दृश्य हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ। यतिखेर दृश्य यतिखेर हामीले चाहिँ उहाँलाई माननीय हर्क साम्पाङ आइसक्नु भइसक्नु भएपछि हामीले विभिन्न
यता चाहिँ अर्को पुल बनाउनको गएछ भन्ने पनि टिक्का टिप्पणीहरू आयो। यसको चाहिँ के छ, यसमा के भन्नुहुन्छ माननीयज्यू?
जस्तै गाह्रो हेर्नुपर्छ तपाईँहरूले जसले टिका टिप्पणी गरेको
एकछिन। कस्तो भयो दार्चुला यात्रा? तपाईँ तुइन हटाएर पुल बनाउन जानुभयो, शिलान्यास पनि गर्नुभयो र काम पनि अगाडि बढाउनु।
एकदम राम्रो, एकदम राम्रो, रमाइलो, ऐतिहासिक, दुःख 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 लाग्दो पनि,
हजुर, कस्तो रहेछ त्यहाँको पीडा?
दुःख लाग्दो, भयङ्कर दुःख लाग्दो।
हजुर, तपाईँलाई अब कतिपयले फेरि यो चन्दाको धन्दा गरे भनेर पनि आरोप लगाए, यसमा के भन्नुहुन्छ? हेर्नुहोस् त, महाकाली नदीमाथि पुल बनाउने भनेर चन्दा उठाए तर अर्कै खोला घट्टे खोलामा पुल बनाए भन्ने आरोप पनि लगाए कतिपयले।
त्यो आरोप लाउने मान्छे पर जानुपर्छ, एकचोटि जानु न तपाईँ पनि आरोप लाउनु
होइन, त्यहाँ आयो कि मैले भन्नु खोजेँ, तपाईँले त काठे दुम्लिङ्ग बनाउनु भएको।
नत्र तपाईँ सबैजना त्यहाँ जानुहोस् भनेर नि।
हजुर
त्यो चिज दार्चुलामा पुल हामी बनाउँदैछौँ।
हजुर
अब त्यो महाकालीमा हो या महाकाली नजिकैको खोलामा हो होइन, जस महाकालीको शिरमा हो भन्दा बुझ्दा
हजुर,
र अब दुई सीमाको बिचमा चाहिँ अब अनुमति लिएर गर्नुपर्छ भन्ने छ कि हामी दुईटा पुलको एस्टिमेसन गर्दैछौँ।
ए दुईटा पुल बन्दैछ,
एउटा चाहिँ अब बनि नै हाल्यो भन्दा पनि हुन्छ, अर्को चाहिँ त्यस्तो।
त्यो घट्टे खोलामा होइन, काठे दुम्लिङ भन्ने ठाउँमा
ओहो, कसले भनेको घट्टे पुल?
होइन? यहाँ त प्रचार गरे नि त, काठे पुलमा पुल बनाउन शिलान्यास गरे,
त्यो हो, त्यसो भन्ने मान्छेहरू चाहिँ पर आउनुपर्छ क्या, पर एकचोटि जानु न भनेको। 4-5 दिन लाग्छ गाडीमा होइन, जाँदा अनि आउँदा 4-5 दिन,
मान्यजी, उहाँको जनताको बारेमा अलि बताइदिनु, कतिको
15-20 दिन लगाएर जानुपर्छ।
कतिको पीडित भन्नाले त्यहाँको पीडालाई कसरी लिनु
हजुर,
उहाँको जनताको बारेमा अलि बताइदिनु कस्तो।
हो?
त्यहाँ एकदम मैले अघि पनि एउटा भिडियो बनाएको छु, त्योबाट पनि तपाईँहरूले डेटा निकाल्न सक्नुहुन्छ।
सिमानाको समस्या हो,
त्यो चाहिँ अब भारततर्फ चाहिँ मजाको बाटो रहेछ, अब नेपालमा बाटो नभएको कारणले अब हिँडेर एक दिन दुई दिन लगाएर सदरमुकाम जानुभन्दा भारतको बाटो हुँदै जानु चाहिँ तपाईँको छ भने त्यहाँ दुम्लिङवासीलाई छिटो हुने, कम खर्चिलो हुने, अब बिरामीहरू हुँदाखेरि ज्यान बच्ने भन्ने हिसाबले तुइन लगाएर चाहिँ जानुपर्ने हुँदो रहेछ कि त्यो बाध्यता रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले ओभरअलमा बुझ्दाखेरि बाटो बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ, मैले बुझेँ। त्यो बाटो नबनाएको कारणले गर्दा होइन हाम्रो नेपाली दार्चुलावासी तपाईँको छ भने जनता चाहिँ जोखिम मोलेर तुइन थापेर महाकाली तरेर पारिपट्टि भारतको तपाईँको चाहिँ बाटोमा पुगेर त्यहाँबाट चाहिँ गाडीमा जाँदो रहेछन् के दार्चुलाको के अरे खलङ्गा भन्ने सदरमुकाम।
धेरै जसो मानिसले अब
र त्यसले गर्दाखेरि ओभरअलमा बुझ्दाखेरि चाहिँ बाटो बनाउनु पर्ने रहेछ, बाटो नभएरै रहेछ यो सबै कुरा भएको।
विकासमा धेरै पछाडि परेको
धेरै जसो मान्यहरूले त अब
एकदम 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 एकदम
रहेछ होइन, त्यो महसुस गर्नुभयो तपाईँले?
धेरै जसो मान्यलाई त आफ्नो देशको बारेमा थाहा छैन।
फोन पनि लाग्दैन, फोन पनि लाग्दैन। फेरि अब अलमोस्ट पानी नै परिराख्दो रहेछ, अहिले पनि त्यहाँ पानी नै पर्दो रहेछ होइन, फोन पनि लाग्दैन।
माननीयज्यू, अहिले तपाईँको एउटा स्ट्याटस निकै भाइरल भइरहेको छ, अघि लेख्नु भएको थियो
कुन चाहिँ?
अगाडि जानु मिलेन, क्यामेरा छ कि।
बालेनजीसँग मिल्ने जति भनेर,
ए
हो, लाइक गरौँ भन्नुभएको
के छ सम्भावना, के छ?
होइन होइन, के रहेछ जनमत भनेर चेक गरेको त्यो, अरू चाहिँ केही पनि छैन।
अपेक्षित जनमत आयो कि कसरी हेर्नुभयो त? अब सम्बन्ध सुध्या हो तपाईँ र बालेनको प्रधानमन्त्रीज्यूको
यस्तो छ, यस्तो छ, सुध्रेको बिग्रेको भन्ने कुरा छैन, जो के भन्दो रहेछ भनेर लेखेको, त्यसमा राम्रै लाग्छ आयो।
राम्रै आयो।
माननीयज्यू, अहिले तपाईँको श्रम मन्त्री पर्ने पनि चर्चा रहेछ नि, के छ?
होइन, छैन, त्यस्तो छैन हजुर, छैन। म त गाउँ गएर आउँदैछु, दार्चुला गएर आउँदैछु।
उपसभामुखमा तपाईँहरूलाई राजसभाले समर्थन गर्ने निर्णय गरे भर्खरको संसदीय दलको बैठक कसरी हेर्नुभयो?
उपसभामुखमा धन्यवाद छ उहाँहरूलाई।
धन्यवाद छ उहाँहरूलाई। तर अब अहिले गएर 4 बजेपछि मात्रै रिजल्ट आउँछ, रिजल्ट नआइन्जेलसम्म चाहिँ केही भन्ने
के छ उपसभामुखलाई तपाईँले बधाई दिनु भएन, पहिला काम गरौँ अनि मात्रै बधाई दिन्छु भन्नुभएको थियो, अब लगभग पक्का भइसकेको छ रवि कुमारी ठाकुर तपाईँको पार्टीबाट उपसभामुख बन्ने, कसरी बधाई दिनुहुन्छ?
बधाई त यस्तो छ, काम गरिसकेर मात्रै बधाई भन्नुपर्छ। अहिले चाहिँ शुभकामना दिन्छु। हजुर, म के को फकाउनु माहिर हो त्यो? छैन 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 छैन, त्यस्तो होइन, त्यस्तो छैन।
कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भने क्या।
ल अब सकौँ ल, म फेरि पर जानु छ सदनमा। होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फकाउने? लोकतान्त्रिक विधिमा हामीले उम्मेदवारी दियौँ, उहाँहरूलाई अब चुनौती थियो होइन, नयाँलाई सघाउने कि पुरानोलाई भन्दा नयाँलाई नै सघाउनु राम्रो हो भन्ने उहाँहरूको बुझाइ हो, यति हो।
तर रवि लामिछाने चाहिँ हर्क साम्पाङले उपसभामुख नदिने पक्षमा, बालेन शाह चाहिँ दिने पक्षमा भन्ने थियो भन्ने कुरा आयो, यसलाई कसरी हेर्नु?
त्यो चाहिँ म भन्दिनँ, त्यो त अब त्यो खोइ कसले भनेको, मैले भने होइन के अरे, मैले सुनेको पनि छैन।
समाचार त्यसरी आयो नि, यसमा टिप्पणी के छ हजुरको?
समाचार त के के आउँछ आउँछ नि होइन। म दार्चुला जाँदा कहाँ गयो के गर्यो भनेन, यहाँ कसले बनायो त्यो समाचार चाहिँ?
हो हो,
र त्यसरी अफवाह फैलाउनेलाई चाहिँ म भन्न चाहन्छु, तपाईँ अब म आएँ तपाईँ जानु दार्चुला गएर, तपाईँ दुम्लीमा जानु होइन।
होइन तपाईँ, हजुर हजुर,
अनि त्यो तपाईँको चाहिँ नि हामी पुल थाप्दै गरेको ठाउँमा त्यहाँको जनताले त्यो पुल डिमान्ड गर्नु भएको छ कि छैन होइन, यो कुराहरू सबै कुरा बुझ्नुहोस्।
हो हजुर।
त्यो त्यस्तो खालको समाचार बनाउनु हुँदैन। ल भरेतिर कुरा गरौँ ल।
तपाईँ बालेनसँग मात्रै मिल्ने कि रविसँग पनि मिल्ने अध्यक्ष?
हजुर, सबैसँग मिल्छु म, 3 करोड नेपालीसँग मिल्छु, तपाईँसँग मिल्छु, मेन त तपाईँहरूसँग मिल्छु, सबैसँग मिल्छु है म।
आज त तपाईँले जसरी लेख्नु पनि त्यसले त रवि, हजुर होइन, मेरो गाडी
त सदनमा ढिलो हुन्छ कि भरेतिर गरौँ ल।
ए हुन्छ, हस् हस्, ल
हस् हस्, धन्यवाद।
अन्यज्यू, अब केही भनाइ छ कि हजुरको उहाँको जनता दार्चुलाको मान्छे?
पुल बनाउँछौँ हामी, महाकालीमा पनि पुल बनाउनुलाई हामीले पहल
हजुर,
अब बालेनले तपाईँलाई,
गर्छौँ। बाटो बनाउनुपर्छ विशेष त, बाटो रहेछ।
नयाँ संसदहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ संसदहरूलाई
बालेनले आज तपाईँले मत दिएर सहयोग गर्दै हुनुहुन्छ, अब तपाईँले कसरी सहयोग गर्नुहुन्छ माननीयज्यू?
उहाँलाई अब रिजल्ट आइसकेपछि म भन्छु ल, रिजल्ट आइसकेपछि।
हजुर, हस् हस् हुन्छ। गाडी यता छ क्या, गाडी रेडी भइरहेछ।
सानो बसाइ भयो भने कस्तो भयो त सर? दार्चुलाको मान्ने थियो,
दार्चुलाको हावापानी चाहिँ कस्तो रहेछ माननीयज्यू?
जाडो जाडो सिरक लगेर जानुपर्ने रहेछ।
जाडो छ है?
कतिको दुःख रहेछ उहाँको जनतालाई,
जाडो पानी परेको परेको हिमालको फेद,
जनतालाई कतिको दुःख रहेछ त? ल हाम्रो माननीय
हिउँ झरेको झरेकै गर्दो रहेछ क्या।
हो र, धेरै छ।
ओ ए अहिले पनि हिउँै हो।
त्यहाँ चाहिँ तपाईँले काम गर्न असहजहरू असजिलोहरू भयो कि भएन, यो अलिकति बताउनु न।
त्यस्तो त मलाई त भएन, म त एक दिन मात्रै गिटी कुटेर आएको, श्रमदाता काम गर्दै हुनुहुन्छ।
त्यहाँ चाहिँ कतिपयले चाहिँ भा हर्क साम्पाङलाई चाहिँ अन्य दलले चाहिँ काममा अवरोध गर्यो कि भन्नेहरू हो, खुसी हुनुभयो?
होइन होइन, त्यस्तो होइन, पुरै खुसी हुनुहुन्छ सबै। त्यहाँ पालिका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू आएर सँगै गिटी कुटेका छौँ हामीले, सबै खुसी हुनुहुन्छ। लु लु जाउँ, हस् ल।
धन्यवाद।
ए जन्जितजी लु जाउँ है, ल भरेतिर, ल भरेतिर
सँग तात्काल त मिल्न सक्नुहुन्न ल भन्ने थियो, तर तपाईँहरू छिटै मिल्नुभयो जस्तो देखियो।
होइन, त्यो के अरे भरेतिर भन्छु म।
यतिखेर हर्क साम्पाङ, यतिखेर समीर पत्तालेखमा आफ्नो अध्यक्षलाई स्वागत गरिसकेपछि हाम्रो केन्द्रीय सदस्य अमित थापाजी हुनुहुन्छ। थापाजी नमस्कार, कस्तो फिल भइरहेछ तपाईँको अध्यक्षलाई दार्चुलाबाट आउँदै गर्दाखेरि तपाईँले स्वागत गर्नु पाउनुभयो?
नमस्कार हजुर। होइन, एउटा चाहिँ गौरवपूर्ण महसुस भइरहेछ होइन। जुन त्यो दार्चुलामा चाहिँ आम जनताहरूको चाहिँ पीडा थियो, दुःख थियो, त्यसलाई चाहिँ उहाँले बुझेर आउनु भएको छ, महसुस गरेर आउनु भएको छ र उहाँहरूलाई धेरै हदसम्म सहज होस् भनेर त्यहाँ चाहिँ विकासको लागि चाहिँ एउटा पुल चाहिँ शिलान्यास पनि गरेर आउनु भएको छ होइन। एकदमै गौरवान्वित महसुस भइरहेछ, हामीलाई खुसी लागिरहेछ।
दार्चुलामा अब पुल त भन्ने नै भयो, त्यहाँको जनताको आवाज चाहिँ त्यहाँ सुनाइ हुन्छ कि हुँदैन? संसदबाट सुनाइ उठाउनुहुन्छ?
होइन, हुन्छ, त्यो त निश्चय पनि उठाउनुहुन्छ होइन, हामी उठाउँछौँ। उहाँले त्यहाँबाट पनि भनिसक्नु भएको छ होइन, विकास चाहिँ अब गाउँघरको लागि चाहिँ हुनु पर्यो होइन, जहाँ दुर्गम ठाउँ छ जनतालाई शास्ति भएर सहर केन्द्रित विकासलाई कम गरेर अब चाहिँ दूरदराजमा भएका जनताहरूलाई सुविधा हुने गरेर चाहिँ बजेटहरू चाहिँ विनियोजन हुनु पर्यो, विकास चाहिँ त्यहाँ चाहिँ केन्द्रित हुनु पर्यो भनेर उहाँले भनिसक्नु भएको छ। त्यसै हुँदा चाहिँ हामी त्यसमै जान्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
अहिले आफ्नो अध्यक्षलाई स्वागत गर्नुभयो, कस्तो महसुस भइरहेछ तपाईँलाई?
हजुर, अब कस्तो हुनु, उहाँ जुन श्रमदान एउटा दुर्गम विगत ठाउँमा जानु भएर एउटा पुलको उद्घाटन गर्नुभएको छ। अब योभन्दा खुसीको कुरा होइन, यो हाम्रो लागि मात्रै होइन, आम नेपालकै लागि चाहिँ सबैको लागि यस्तो नेता चाहिँ पहिले नै आवश्यक थियो। जबरजस्त उदाएको छ उहाँ, त्यसको लागि खुसी छु उहाँलाई।
के भन्न चाहनुहुन्छ तपाईँ दार्चुलावासी जनतालाई?
अब उहाँहरूलाई के भन्नु, हामीले सकिएको बुझेको यो पार्टीको जुन अध्यक्षज्यूले जुन देखाउनु भएको छ होइन, चाहिँ गर्नुभएको छ दार्जिलिङको त्यहाँको स्थानीयवासीहरूले पनि, उहाँ हजुरहरूले पनि सकिएको बुझेको जानेको त्यहाँ चाहिँ सहयोग गरिदिनु होला, साथ गरिदिनु होला। हामी पनि अब देशभरिकै आम नागरिकहरू, आम दिदीबहिनी दाजुभाइहरूलाई पनि आह्वान गर्दैछौँ, छिटोभन्दा छिटो निर्माण गराउनको लागि हामी तत्पर छौँ भन्छौँ उहाँहरूको लागि।
तपाईँको कपाल, तपाईँको दारी, तपाईँको ड्रेस कोड हेर्दै गर्दा तपाईँ आध्यात्मिक व्यक्ति जस्तो देखिनुहुन्छ। तपाईँ आध्यात्मतिर पनि रुचि राख्नुहुन्छ क्या हो?
होइन, नेपालका आम मनुष्य भएपछि सबै आध्यात्मिक त हुनु नै पर्छ एक न एक दिन, होइन? ढिलो चाँडो भन्ने मात्रै विषय कुरा हो। त्यसकारण यसमा कुनै ठुलो कुरो भएन हजुर, सबै हुन्छ, एक दिन पालो आउँछ।
प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्दै गर्दाखेरि यसलाई इम्प्लिमेन्ट गर्न कति सहज रहेछ हर्कवादलाई?
होइन, यो त सहज तरिकाले बुझेर आफूले गर्ने त हो नि। प्रकृति, संस्कृति जुन प्रविधिको विषय, यो तिम्रो बिना त यो तपाईँको चाहिँ आम मानव जीवन चल्नु त कठिन छ नि त, सम्भव परिकल्पनै छैन कि। त्यसकारण यसलाई कसरी बुझेर अवलम्बन गर्ने भन्ने मात्रै कुरा हो। त्यसको चाहिँ भरपुर सबैभन्दा सदुपयोग गर्ने गराउने गरेर अर्ग्यानिक ढङ्गबाट र आधुनिक ढङ्गबाट, होइन? आधुनिकको जगमा गएर प्रकृतिले नाश गर्नु पनि भएन, होइन? विशुद्ध अर्ग्यानिक भएन। हिजोको तपाईँको चाहिँ अब हेर्नु ढुङ्गे अवस्था पनि बस्नु भएन, यसलाई फ्युजन गरेर अगाडि जाने नै हर्कवाद भनेर बुझ्दा हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
बिचमा अगस्त श्रमदाता जगराज राईजी हुनुहुन्छ, नमस्कार।
नमस्ते सर, नमस्ते।
तपाईँले आफ्नो अध्यक्षलाई यतिखेर स्वागत गर्नुभयो होइन?
हजुर, हजुर।
अध्यक्षमा कस्तो खालको जोस पाउनुभयो विगतभन्दा?
जोस त उहाँको सदाबहारै हो, केही फरक देखिनँ पहिला र अहिलेको, त्यस्तै छ जोस। त्यस्तो महसुस त मैले त एकदमै प्राउड फिल गरेको छु, एकदमै राम्रो।
कस्तो महसुस गरिरहनु भएको छ? है?
त्यस्तो हो।
भोलि तपाईँहरूको श्रमदान चलिरहेछ होइन त?
हजुर, भोलि श्रमदान छ हाम्रो चाहिँ एक्ज्याक्टली यो टोखा नगरपालिका वार्ड नम्बर 2 सिद्धिविनायक मन्दिर, यो चाहिँ सपना तीर्थ पनि भन्दो रहेछ होइन।
कहाँ श्रमदान गर्दै हुनुहुन्छ भोलि तपाईँहरू?
त्यहाँ चाहिँ एउटा पोखरी छ। यो चाहिँ यो नयाँ वर्ष, जब नयाँ वर्ष लाग्छ नि 1 गते, त्यसमा चाहिँ ठुलो मेला लाग्ने रहेछ। अनि त्यसमा चाहिँ एउटा किंवदन्ती के रहेछ भने त्यो पोखरीमा चाहिँ नुहायो भने जति पनि छालाको रोगहरू छ त्यो रोगहरू चाहिँ ठिक हुने, साथै यो कुष्ठरोगसम्म पनि निको हुने रहेछ क्या त्यहाँ।
हजुर,
त्यही भएर चाहिँ त्यहाँ चाहिँ विशाल भनेको त्यहाँ समथिङ भोलि मेरो आकलनमा चाहिँ अब हाम्रो सदस्य अध्यक्षजी पनि आउने कुरो चाहिँ मैले सुनेको छु कतै कतै, उहाँ आउनु हो भने चाहिँ हाम्रो 2-3 हजार चाहिँ हुन्छ सर भोलि।
कतिजना सहभागी हुनुहुन्छ होला भोलि? 2-3 हजार हुन्छ। हस्, धन्यवाद।
त्यति हुन्छ होला। हस्, धन्यवाद।
गोविन्दजी नमस्कार।
नमस्ते हजुर।
यतिखेर तपाईँले आफ्नो अध्यक्षलाई स्वागत गर्नुभयो,
हजुर,
के एक्सपेक्टेसन लिएर आउनु भएको थियो, के गर्नुभएछ उहाँले, कस्तो हुनुभएछ?
जे गर्ने भनेर दार्चुला जानुभएको थियो त्यो काम सम्पन्न गरेर शिलान्यास गरेर पुलको गरेर आउनुभयो।
कस्तो लागिरहेछ तपाईँलाई?
हामीलाई खुसी लागेछ। हामीले जे सोचेका थियौँ।
तपाईँ दार्चुला जानुहुन्छ कि जानुहुन्न?
दार्चुलामा जान्छु म, बिस्तारै जान्छु।
कहिले जाँदै हुनुहुन्छ?
पुल अहिले तत्काल बन्दैन होइन, निरन्तरको यो चाहिँ केही समय लाग्छ। जस म पुल बनाउनको लागि मेरो श्रमदान त्यहाँ केही मिसिन्छ।
त्यहीँ पुग्नुहुनेछ।
हजुर,
दार्चुलावासी जनतालाई के भन्नुहुनेछ, के भन्नुहुन्छ तपाईँ यो भिडियोबाट?
दार्चुलावासी जनतालाई दार्चुला अलि विकट रहेछ, त्यो पनि एउटा नेपालको भूमि हो है। राजधानीले दार्चुलालाई भुल्नु हुँदैन होइन। दार्चुला पनि नेपालकै भूमि हो, नेपालकै नागरिक उनीहरू। हामीले उनीहरूलाई चाहिँ उहाँहरूको अभावमा दुःखमा साथ दिनुपर्छ।
हस्, धन्यवाद।
हस्।